हेलो, गुड मर्निङ सेवारो साथीहरू, सम्पूर्ण साथीहरूलाई। सधैँ चाहिँ बिहानी पखको भ्लगमा फेरि पनि उपस्थित भइसकेको छु। सबैजनालाई हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो प्रस्तुत गर्दछु साथीहरू। भिडियो प्रस्तुत गर्नुभन्दा पहिला साथीहरू सानो मेरो अनुरोध छ, जति पनि मेरा साथीहरू हुनुहुन्छ पुराना साथीहरूलाई सबैलाई मेरो भिडियो हेरेर साथ दिनुहोला भन्दै नयाँ आउने साथीहरूले भिडियो हेरिसकेपछि च्यानललाई लाइक र कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है भन्न चाहन्छु साथीहरू। आजको भिडियो प्रस्तुत गर्दैछु साथीहरू, भिडियोतिर जाउँ। आज चाहिँ म पुरानै बाटो आइसकेको छु, धेरै तल आइसकेको छु। आजको भिडियो थोरै छोटो हुन्छ, किनभने सधैँ एउटै भिडियो देखाउनु पनि अलि तपाईँहरूलाई पनि न्याक्कै भइसक्यो होला हेरिरहनेलाई, तर न्याक्कै नहुनु होला। भिडियो नहेरे पनि अन गरेर छोडिदिनु होला सकुन्जेल भन्न चाहन्छु। हिजो म फरक बाटोमा गएको थिएँ, त्यो बाटो भिडियो मैले प्रस्तुत गरिसकेको छु, अपलोड गरिसकेको छु भने आज फेरि म अलिक निकै तल आएर खेतमा आएर भिडियो बनाउँदैछु। अलिकति तपाईँलाई यहाँको भिडियो बनाउँछु भने र अलिकति म मरुभूमि यस्तो सुनसान जग्गाको भिडियो आउँछ, हेरेर साथ दिनुहोला साथीहरू। गर्मी उस्तै नै छ, तर अलिकति हावा आइरहेको छ, ठिकै छ अहिले चाहिँ यतिको। र हिजो एकदम गर्मी थियो, एकदम गर्मी थियो हिजो त साथीहरू। यस्तो छ कतारको हालत। र अब दैनिक भ्लग चाहिँ अब कहिलेसम्म सकिन्छ है, हामी मर्निङ वक गर्न कहिलेसम्म सकिन्छ, तबसम्म हुन्छ, तबसम्म भ्लग गरेर आउँछु साथीहरू। च्यानललाई अलिकति सुधारमा ल्याउनु पर्ने छ। च्यानलमा मर्निङ साथीहरू कुदिरहेको हुन्छन् नि मर्निङ। यस्तो छ साथीहरू कतारको हालत। र साथीहरू मेरो भिडियो हेरिसकेपछि कमेन्ट पनि गर्नु होला है, किनभने ताकि तपाईँहरूको च्यानलमा पनि म पनि छिर्न सकौँ र तपाईँहरूलाई पनि सपोर्ट गर्न सकौँ। कमेन्ट चाहिँ अनिवार्य गर्नु होला भन्छु। आजदेखि चाहिँ यो झ्याङहरू काट्नु थालेछ, अब चट्ट मिलाएर राख्छ होला, काट्दैछ त्यहाँनिर। अनि साथीहरू नेपालमा त फाटाफुटा पानी पर्दैछ रहेछ होइन, तर यहाँ चाहिँ त्यस्तो पानी परेको पानीको एक थोपा पनि थाहा छैन। गर्मी भने हाम्रो यति धेरै गर्मी छ साथीहरू। आज चाहिँ अलिकति हावा चलेको छ साथीहरू, हावा चल्दैछ, ठिकै छ आज चाहिँ। तर दिनमा अब यो दिन जति छिपिँदै जान्छ त्यति गर्मी हो हाम्रो। म चाहिँ फेरि एकदम कामचोर है, काम छ गरिन्छ, काम छैन भने रुमतिर कुदिहाल्ने हो, एसी ताप्ने, एसीको हावा ताप्ने हो, अनि फेरि निस्किने हो। पहिला यस्तो थिएन, पहिला एकदम ठिक थियो। अहिले चाहिँ त्यस्तो पहिला जस्तो गाह्रो छैन, कम्पनीमा खासै काम पनि छैन, अनि त्यस्तो साह्रो कडा गर्ने पनि छैन, आफ्नै तालमा हो। गएर रुममा बसेर आए पनि भयो, खोजी गरेको छैन अहिलेसम्म। काम आइहाल्यो भने चाहिँ खोज्छ, ल फल्ना कहाँ छ, फल्नालाई यो काम दे भनेर त्यतिखेर आउने हो। र साथीहरू म तपाईँलाई यो भिडियो पहिला पनि ल्याइसकेको छु, यो बलुवाघारीको। यो बलुवाघारीमा चाहिँ केही नै छैन। यहाँनिर कतै दुख बिराम भएर, कतै तिर्खाको प्यासले मान्छेलाई फिटफिट परेमा केही नै छैन है साथीहरू। एउटा घर छैन, एउटा यतापट्टि छ, तर त्यो वाल पर्खालले सबै छेलिसकेको छ भने हामी यत्रो सुनसान जग्गामा बडा रुमको बाटो भेट्नलाई छिरेको हो क्या।
यो बालुवाघारी पार गरेपछि चाहिँ एउटा बाटो आउँछ, जुन बाटो चाहिँ हामीलाई रुममा जान सजिलो हुन्छ। त्यही बाटो फर्केर फेरि घुमेर जाने हो। हामी लगभग 1 घन्टाको यात्रा गर्छौँ। हामी 1 घन्टाको यात्रा गर्छौँ। मतलब हामी अब रुममा पुग्दाखेरि 1 घन्टा हुन्छ, 1-2 मिनट धेरै हुन्छ कहिले। हिँड्ने हो साथीहरू, मलाई यति हिँड्न थालेदेखि अलिकति स्वास्थ्यको केही सुधार भयो जस्तो पनि अनुभव हुन्छ क्या। पहिला जस्तो नाकबाट ब्लड जाने अनि रिङ्गटा चक्कर लाग्ने यस्तो कुराहरू चाहिँ अहिले त्यस्तो भएको छैन र मलाई चाहिँ यस्तो लाग्छ कि एक्सर्साइजै जरुरी रहेछ मलाई पनि भन्ने लाग्छ। त्यही भएर पनि साथीहरू यसरी अल्छी नगरी बिहान बिहान उठेर कुदेको हिँडेको। अनि घर आएपछि के के औषधिहरू बनाएको देखिन्छ नि त युट्युबमा, अनि त्यस्तो कुराहरू पनि बनाएर खानु मन लागिरहेछ। यो गर्दाखेरि यसरी प्रेसर घट्छ, त्यो गर्दाखेरि यो गर्छ भनेर युट्युब च्यानलमा दिइरहेको छ नि त। अनि मेन कुरो अर्को कुरा समस्या मलाई के छ भने भुँडी घटाउनु छ। ल भुँडी घटाउनु छ, भुँडी राखेर घोप्टिन गाह्रो छ साथीहरू। अनि यसरी हिँडेर मात्रै त नघट्ने रहेछ। अनि पहिला साधारण जिम गर्ने पनि त्यही गर्छ, त्यो जिममा पनि यसो गरिहेरेँ, फेरि यो गर्मीमा नसकिने हो, गर्दा त सकिन्छ तर पसिनाले। अनि आफूलाई पनि अलिकति एकदम हार्ड गर्नु थालेपछि कमजोरीको महसुस भयो क्या। अनि फेरि त्यो छोडेर यसरी हिँड्नु थालेको छु। र बेला बेला यसो बाइसेप ट्राइसेप चाहिँ तानिन्छ, पहिला जस्तो तानिँदैन। अनि साथीहरू यो सुनसान जग्गामा हिँड्ने मान्छे त एक दुईजना जो अगाडि रहेछ है। यो बल्लघारीमा के कुद्नु हो, यति राम्रो ठाउँ छ उता। हामी अहिले त्यही बाटो हिँडेर आएको। त्यो चाहिँ साइकल रेस्ट र साइकलको रेस्ट र मान्छेलाई मर्निङ वाककै लागि प्लेस बनाएको हो। त्यो बाटो यति लामो छ, यति लामो छ, हामी गयौँ भने त त्यहाँ 2 घन्टा लाग्छ। र त्यो बाटो हामी छोडेर बिच बाटो काटेर यसरी मरुभूमिमा हिँड्छौँ। यहीँ नजिकको मान्छेहरू त्यहाँ पुग्ने छ। यस्तो राम्रो बाटो छ, यस्तो ढुङ्गा गाडी बल्ल गाडी छैन नि त त्यहाँ, मजाको छ, हिँड्नकै लागि बनाएको छ। फ्राइडे त्यहाँनिर साइकल पुरै रेस गरिरहेको हुन्छ फिलिपिनको मान्छेहरू। हामी नेपालीहरू त खासै यस्तो हिँड्ने डुल्ने होइन, नाइट वाक मर्निङ वाक छैन हौ, एकजना दुईजना भेटिन्छ, फिलिपिनहरूमा भेटिन्छ धेरै। नेपालीहरूलाई त त्यस्तो सोखै छैन, टन्न खाने सुत्ने, छुट्टीको दिन दारू पानी खाने झगडा गर्ने त्यस्तै मात्रै पो भेटिन्छ त। शुक्रबार त आम्मामा पुरा हल्लिरहेको हुन्छ मान्छेहरू। शुक्रबार यस्तो एकान्तमा हिँड्नु पनि डरमर्दो छ हौ। यहाँ यस्तो ठाउँमा रक्सी व्यापार हुन्छ, अनि खाने मान्छेहरू पनि हुन्छन्। अब यो खाने मान्छेसँग फेरि राम्रो बोल्दा पनि नराम्रो सुन्छ क्या, अनि झगडा हुन्छ। त्यही भएर हामी खास यस्तै फ्राइडे शुक्रबार चाहिँ राम्रो राम्रो ठाउँतिर जाने प्रयास गरिरहेछौँ। अनि यस्तो ठाउँमा चाहिँ त्यति खासै आइँदैन। नाइटमा एकचोटि आएको, पुरा यहाँ बसिरहेको थियौँ हामी दुईजना थियौँ, राति थियौँ। अनि छोडेर आफ्नो बाटो हिँड्यौँ। अब त्यहाँ बोल्ने ओर्ने कुरै भएन। खाएको मान्छेले त आफ्नै मान्छे पनि चिन्दैन खान्छ खाएर। त्यही भएर मलाई चाहिँ खाने मान्छेदेखि चाहिँ सङ्गतै गर्नु मन लाग्दैन कि। त्यही भएर साथीहरू म यस्तैमा हिँड्ने हो साथीहरू।
भिडियो चलोस् नचलोस् अपलोड गर्ने हो। सबै साथीहरूको भिडियोहरू चाहिँ 100, 150, 200, 300सम्म आइराखेको हुन्छ भ्युजहरू है। आफ्नो चाहिँ 20-30 आइरहेको हुन्छ, हेर्न पनि अल्छी लाग्दो क्या, छोडिदिउँ जस्तो पनि लाग्छ कहिले त। तर यस्तो मलाई यो च्यानललाई मोनिटाइज गर्नलाई यस्तो सङ्घर्ष गरेको छु कि साथी हो, 2 घन्टा, 3 घन्टा, 4 घन्टा सुतेँ होला हौ। त्यतिसम्म गरेर चाहिँ 9 महिना लाग्यो मलाई त्यति मोनिटाइज गर्नलाई। त्यही भएर च्यानल अब के कथमले बिग्रो अथवा केही भएर बन्द भयो भने त त्यो अलग कुरो हो, तर रहुन्जेलसम्म चाहिँ यस्तै भिडियोहरू पनि राम्रो होस् नराम्रो होस् अपलोड गर्ने छु। साथीहरूले हेरिदियोस् नहेरिदियोस् त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ हाल्न नछोड्ने भएको छु। अब यहाँबाट खासै भिडियो मजाले चल्ने भने त कमाइ राम्रो छ, तर चल्दैन साथी हो। कहिले 5 पैसा, कहिले 2 पैसा, कहिले 10 पैसा, यस्तोहरू चाहिँ दिनै नै आउँछ। त्यति आएर कहिले पुऱ्याउनु मैले $100। त्यही भएर साथीहरू सङ्घर्ष चाहिँ धेरै छ, त्यही पनि हरेस चाहिँ खाँदिनँ। के हो र, एउटा दुःख त होइन, यस्तै हिँडेको खेरमा क्यामेरा पक्रेर हिँड्नु बनायो भइहाल्छ। ल साथीहरू, गफ गर्दा गर्दै मेरो भिडियो पनि लामै पो हुन लागेछ। हवस् त साथीहरू, अब भिडियोलाई मैले यहीँ अन्त्य गर्छु। तपाईँहरूको दिन सधैँ जय जय होस्, शुभ होस् भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्छु साथीहरू। सेवारो, नमस्ते।